तपाईँहरू प्रस्तुत हुनेछ भन्ने विश्वासका साथ तपाईँहरूलाई अनुरोध गर्दछौँ। शिवचौतार 7मा प्रथम पटकमा सहभागी हुनुहुने सम्पूर्णलाई हार्दिक ज्ञान महायज्ञका आयोजक स्वास्थ्य सहकारी संस्थाका अध्यक्ष भाइ प्रदीप गौतमलाई हृदयदेखि धन्यवाद प्रकट गर्दै भगवानको अनुपम कृपा प्राप्त होस् भन्ने कामना गर्दछु र यस कार्यक्रमलाई आउनुहुने सम्पूर्णलाई भगवानको अनुपम कृपा प्राप्त रहिरहोस्। धन्यवाद।
अलि छिटो छिटो पनि हिँडिदिनु होला यहाँ अलिकति। आदरणीय महिला तथा सज्जनवृन्दहरू, कलश यात्रा सुरु भएको छ। यो कलश यात्राको टोली चाहिँ सुरुमा यहाँ जटाई देवी मन्दिर जानेछ, त्यसपछि भैरवी मन्दिर पुरानो गाविसको भएको ठाउँमा, त्यसपछि यो लामिछाने गाउँ हुँदै हामी कमलेश्वर मन्दिर जानेछौँ, त्यसपछि यज्ञेश्वर हुनेछ। यज्ञेश्वरपछि पञ्चकन्या माईको मन्दिरको दर्शन गर्नेछौँ, परिक्रमा गर्नेछौँ। त्यसपछि साबिक 3 बुढाथोकी गाउँमा भएको गणेश देवी मन्दिरको दर्शन गरिनेछ। अनि गणेश देवी मन्दिरपछि साबिक 6 शिवचौतारको भुवनेश्वर मन्दिर, अनि त्यसै गरी त्यहीँको गणेश मन्दिर, अनि त्यही नजिकैको पञ्चकन्या मन्दिरको परिक्रमा गरेपछि हामी हाम्रो नाग मन्दिरमा आउनेछौँ। नाग मन्दिरको परिक्रमा पश्चात नाग कृष्ण मन्दिर र नाग मन्दिरको परिक्रमा पश्चात हामी पुनः यही तपाईँहरूले कलश जहाँबाट लिनुभएको छ त्यही ठाउँमा ल्याएर राख्नेछौँ। आदरणीय महिला तथा सज्जनवृन्दहरू,